अब भने कविताको क्रममा म निम्त्याइरहेकी छु टाढाबाट आउनुभएको, उहाँ बिहानैदेखि मैले यहाँ देखिरहेको थिएँ, चिलाउने डुवर्सका कवि अभिषेक दर्नालज्यूलाई म आफ्नो कविता सुनाइदिन हुन अनुरोध गर्न चाहन्छु। उहाँ बिहानैदेखि यहाँ हुनुहुन्छ है, हामीलाई उहाँको दमदार कविता सुनाउनलाई।
अहिलेको माहौल कस्तो हो भने सबैलाई त्यो गीत बज्दाखेरि नाचु नाचु लाग्ने खाले माहौलमा कविता भन्न परिरहेको छ। ठिकै छ, नाम आइहाल्यो, कविता भनौँला। कविता मेरो पुरानै छ, सबैले स्वीकारिदिनु होला। जो जहाँ जहाँ हुनुहुन्छ त्यहीँबाट सुनिदिनु होला। कविताको शीर्षक छ मदिरामा मस्त भएको बेला। अहिले समय यस्तै हो नि, मदिरामा मस्त हुने होइन यो बेला। त्यो बेला ऊ संसारको सबैभन्दा शक्तिशाली, बुद्धिमानी अनि धर्मज्ञानी हुन्छ। मानव संसार ऊद्वारा नै सृष्टि गरिएको हो। उसलाई न चाहिन्छ कुनै सुर न त कुनै ताल, ऊ आफ्नै धुनमा गुनगुनाइरहन्छ बारम्बार। कुन दिन कुन रात, को बुवा को आमा, को आफ्नो को पराई, के राम्रो के नराम्रो, उसलाई केही वास्ता हुँदैन। बस ऊ एक्लै बरबराइरहन्छ, जे जे आयो मुखमा त्यही। हठात ऊ विद्रोही बन्छ देशको सत्ताको, धार्मिक असहिष्णुताको, जातीय असमानताको अनि रङ विभेदताको। मानव उसको चेत खुलिसकेको छ, उसले अधिकारको आन्दोलन थालिसकेको छ। जब अलि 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 गर्दै धेरै पिसक्छ तब ऊ गरिब हुँदैन, सबैभन्दा धनी हुन्छ, संसारका ठुल्ठुला बिजनेसम्यान भन्दा पनि धनी। पिएर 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 जब पुरै बोतल रित्याउँछ तब ऊ नाली र घरको न्यानो ओछ्यानमा कुनै फरक देख्दैन। मानव उसले समानताको परिभाषा दुनियाँलाई बताइरहेको छ। पिउँछ गफ गर्छ, पिउँछ गफ गर्छ अनि फेरि पिउँछ। पिउँदा पिउँदै जब बोतलले उसलाई नै पिउन थाल्छ तब ऊ घरलाई नै पिउन खोज्छ। यसरी पिउँदा पिउँदै स्वास्नी छोराछोरी सबैलाई पिउन खोज्छ अनि पिएर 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 अन्तमा समयले नै उसलाई पिउँछ। अनि फेरि त्यसरी नै अर्कै मान्छे कहिले अस्तित्वको, कहिले असमानताको, कहिले विभेदताको अनि कहिले राजनीतिक थिचोमिचोको विद्रोह गर्न धर्करिँदै निस्किन्छ बिस्तारै भट्टीबाट। धन्यवाद।
अभिषेक दर्नालज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामीले युवा कविबाट
केवल एउटा कविता छ अहिले एकछिनमा हामी गर्नेछौँ र त्योभन्दा अगाडि चाहिँ हाम्रो यहाँ उपस्थित तमाम जात गोष्ठीका जति पनि हाम्रा जात गोष्ठीका।